सार संक्षेपमा सुनाउन चाहन्छु। म के अनुमति पाउन सक्छु?
हुन्छ, सुनाउनुहोस् न।
हेर्नुहोस्, एक दिन एकजना चिर परिचित मित्रले फोन गरेर तपाईँले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खानुहुन्न र तपाईँले एउटा अभियान छेड्न थाल्नु भएको रहेछ। तपाईँले आदिवासी जनजातिहरूको चाडपर्व संस्कारलाई सम्मान गर्दै उनीहरूलाई रीतिरिवाजको निम्ति अलिकति छुट दिने, नत्र भने यो देशलाई मदिरा मुक्त र निकोटिन मुक्त बनाउनु पर्छ। निकोटिन मुक्त, मदिरा मुक्त स्वस्थ समाजको जनजागरण अभियान तपाईँले सञ्चालन गर्नुभएको रहेछ। त्यसकारण त्यो अभियानमा हाम्रो मिडियाको पुरापुर साथ छ। तपाईँलाई ऐक्यबद्धता जनाउनको निम्ति एकजना मानिस भोलि आउँदै हुनुहुन्छ भन्नुभयो। मैले भने ए हो, उहाँ आउँदै हुनुहुन्छ भनिसकेपछि उहाँको नाम भन्नुभयो। मैले भने ओहो, तर म उहाँसँग पोलिटिकल डिबेट चाहिँ बिल्कुल गर्दिनँ है, यो सामाजिक कुरो मात्रै गर्ने हो भनेपछि ह्यात्तेरिका सर हामीलाई विश्वास गर्नुहोस् त्यो हुँदै हुँदैन भनिसकेपछि मैले आदरणीय आनन्दराम पौडेलज्यूको नाम लिएँ। त्यसमा तिनजनाको गरौँ न भनेर म त सोझो मान्छे, आफू भलो त जगतै भलो, मुखमा राम राम हुनेहरूको बगलीमा छुरा हुँदैन भन्ठानी, आफू जे हो त्यस्तै सम्झेँ मैले। र तपाईँलाई एउटा कुरा भन्छु, मैले त के सोचेँ भने पहिला पनि अलिकति केही न केही उहाँहरूको मिडियामा म प्रति केही न केही त्यस्तो खालको तुस मैले देखेको थिएँ। उहाँहरूले सहयोग पनि अब भनौँ न त्यो क्रेडिट त लिनुहुन्छ, खासै मलाई त्यस खालको ब्याकबाइटिङ गर्ने त्यस्तो प्रवृत्ति पनि मैले कता कता त्यो तुस देखेको थिएँ। यद्यपि उहाँहरूले मलाई मद्दत पनि गर्नुभएको छ, त्यो कुरा म लुकाउन चाहन्न, तर पछिल्लो समय जुन घात गर्नुभएको छ त्यो चाहिँ जीवनभर एउटा कहिल्यै बिर्सिन नसक्ने, कहिल्यै क्षमा गर्न नसकिने एउटा अक्षम्य भुलको रूपमा मैले लिएको छु र मैले त्यो मेरो दिमागको हार्ड डिस्कमा राखेको छु। तर म भन्न चाहन्छु, म वास्तवमा त्यसको कुनै बदला भावमा पनि जान चाहन्न। मैले त्यो कुरा सम्झिराख्छु तर त्यसको बदला भावमा जान्न र म हिसाब किताब गर्दिनँ। जे गर्छ प्रकृतिले गर्छ, जे गर्छ यो प्रकृतिले गर्छ भनेर मैले त्यो छोडेको छु। र त्यो घटना के भइदियो भने मैले अनि उहाँहरूले धेरै भन्नुभयो, उहाँहरूले धेरै करकर गर्नुभयो, 9 बजीतिर फोन गर्नुभएको थियो, होइन तपाईँ आउनै पर्छ पुण्य गौतमजी, तपाईँलाई साथ दिन, तपाईँको अभियानको बारेमा सहमति जनाउन उहाँ आउँदै हुनुहुन्छ, तपाईँलाई हातमा हात मिलाउन आउँदै हुनुहुन्छ। उहाँ कुनै समय जाँड रक्सी चुरोट बिडीले एकदम दुर्व्यसनीमा परेर उहाँको जीवनै बर्बाद भएको थियो, त्यस्तो खालको मान्छे जो अहिले त्यो विरोधी अभियानमा हुनुहुन्छ तपाईँलाई साथ दिन आउनुहुन्छ भन्ने बित्तिकै अब मैले भने ल ठिकै छ। त्यसपछि गएँ म। त्यो जब दाल में कुछ काला है टाइपको केही आवाज पाएँ त्यो इन्टरभ्यू गर्ने समयमा, अनि त्यसपछि म त्यो ठाउँबाट स्क्याप गरेर मलाई लाग्यो, मेरो भित्री मनले अवचेतन मनले के भन्यो भने यहाँको हावा अलिकति गडबडी छ है, या केही हुँदैछ भन्ने मलाई लागिसकेपछि त्यहाँबाट म उहाँहरूबाट उम्किएँ। उम्किन त उम्किएँ, तर उहाँहरू मेरो पिछा गर्दै अर्को जुन ठाउँमा म गएको थिएँ त्यही ठाउँमा आउनुभयो र धेरै नै अनुरोध गर्नुभयो। अति नै गरिसकेपछि के हो त भन्ने मलाई लाग्यो। अनि डिबेट सेयर गरियो, उहाँ सँगै बस्नुभयो। मैले त्यहाँ पनि भनेको छु राजनीतिक रूपमा एउटा कुरा उठाउन पाइँदैन, मन्जुर भनेपछि अनि क्यामेरा खोलिएको हो, त्यो शर्तमा मात्रै त्यहाँ डिबेट गरिएको हो। साक्षी एक दुईवटा मिडियाको अरू पनि साथीभाइ त्यहाँ हुनुहुन्छ। भोलि तपाईँलाई म अनौपचारिक रूपमा नाम दिन्छु, गएर बुझ्न सक्नुहुन्छ ती साथीसँग। बरु ती साथी चाहिँ मेरो इन्टरभ्यू गर्न उहाँहरूभन्दा 2 घन्टा अगाडि आएर बसिरहनु भएको थियो, पालो कुरिरहनु भएको थियो, दिक्क मान्नु भएको थियो। म चाहिँ उहाँहरूसँग इन्टरभ्यू गर्न चाहन्थेँ। पहिला इन्टरभ्यू गर्दै गइसकेपछि 3-4 मिनटसम्म ठिकै छ, त्यो भिडियो पनि हेर्नुभएको छ, तर त्यो भिडियोमा धेरै काटछाँट गरिएको छ। मलाई एकदमै त्यहाँ दोषी देखाउनको निम्ति अनेक खालका तिगडम रचिएको छ, मेरो भनाइ नै काटिएको छ। र मैले त्यसको प्रश्नको जवाफ दिँदा पनि मैले जे जवाफ दिएको छु उहाँ महाशयलाई त्यो प्रश्नको जवाफ पनि त्यहाँ काटिएको छ, प्रसारण गरिएको छैन। मानौ उहाँले मात्रै मलाई पेल्नु भएको छ जस्तो। र यस्तो गर्नुभएको छ कि उहाँ आफै एक्सपोज हुनुभएको छ, उहाँले आफ्नो रूप देखाउनु भएको छ। अलिकति राम्रोसँग हेर्नुहोला, उहाँ घोकाएर पढाएर आएको व्यक्तित्व हुनुहुँदो रहेछ र उहाँले एकदम रौद्र रूप धारण गरेर त्यसै त्यसै आक्रोशित भएर अनावश्यक रूपमा, जबकि उहाँ त्यहाँ आएको भनेको के कुरा हो भने यो अभियान तपाईँले पनि गर्नुभएको छ, मेरो ऐक्यबद्धता छ, अथवा यसो भन्न सक्नुहुन्थ्यो सँगै मिलेर जान सकिँदैन भने पनि, सहकार्य गर्न सकिँदैन भने पनि तपाईँलाई शुभकामना छ भनेको भए हुन्थ्यो। नितान्त राजनीतिक कुरा गरेर अनि फेरि उहाँ मलाई के लागिरहेको छ भने उहाँ ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीको मिसनमा जोडिएको व्यक्ति। त्यस कारणले गर्दाखेरि उहाँले त्यो कुरा भन्न सक्ने मलाई भित्री आवाज जे भइरहेको थियो ठ्याक्कै त्यही भयो। र उहाँले लगातार गालीगलौज गर्न थालिसकेपछि, म माथि त्यस्तो शब्द वर्षाउन थालिसकेपछि मैले सोचेँ अब यहाँभन्दा बढी इन्टरभ्यू नगरौँ भन्ने लाग्यो र म थपक्क उठेर हिँडेँ। त्यसपछि त्यो भिडियोमा पनि हेर्नुहोस्, उहाँहरूले एडिट गर्दा गर्दै पनि मलाई त्यसै त्यसै समाएर त्यो कुर्सीमा बसाउन कति कोसिस गर्नुभएको छ। र म भन्छु इमान्दारिता यदि थियो भने त्यो भिडियोको फुल फेस फुल सबै शिरदेखि पाउसम्म देखाउन सक्नु पर्थ्यो। मेरा भनाइ काट्ने, उहाँले गरेको त्यो हेर्नुहोस्, उहाँले गरेको कुराहरूलाई देखाउने अनि मैले जवाफै दिन नसके जस्तो पार्ने, अनि त्यसपछि अनेक फुलबुट्टा भरेर अनेक खालको। अझ सबैभन्दा ठुलो घात के छ भने जब त्यो म त्यहाँबाट उठेर हिँडेँ त्यसपछिको पनि भिडियो खिचिएको रहेछ र त्यो चाहिँ मिडियाको इथिक्सभन्दा बिल्कुल बाहिरको कुरा। तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू पनि छातीमा हात राखेर भन्नुहोस् के एउटा मिडियाकर्मीले त्यसरी धोका दिन मिल्छ? त्यो मिल्दै नमिल्ने कुरा उहाँहरूले गर्नुभयो। त्यसपछि मलाई जबरजस्ती मैले सोचेँ उहाँहरूको एक सूत्रीय मिसन नै मलाई ल्याउनु हो। म त्यहाँबाट अलिकति अगाडि गएँ चिया खाने ठाउँसम्म। तब मलाई प्रतीक्षा गरिरहेको मिडियाको साथीले भन्नुभयो तपाईँ फस्नुभयो, उनीहरूको उद्देश्य लगभग पुरा भयो भन्नुभयो। मैले भने किन भने, मैले ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीले यी महाशयलाई त्यहाँ गएर पुण्य गौतमको झाँको झार्नु है, हामीले फलाना मिडियालाई भनिसकेका छौँ भनेर भनेको कुरा मेरै कानले सुनेको छ भन्नुभयो। अनि मैले भने त्यो कुरो वास्तवमा मलाई थाहा भइदिएको भए म डिबेट सेयर गर्दैन थिएँ, अब त झन् बर्बाद भयो भन्ने लाग्यो। अनि त्यसपछि उहाँहरू मलाई पिछा गर्न थाल्नुभयो। मैले सोचेँ जुनसुकै हालतमा यो भिडियो डिलिट गरिएन भने यो भिडियो अब उहाँहरूले हाल्नुहुन्छ र त्यहाँ मलाई लाग्यो कि ती महानुभावलाई 5 मिनट थप म विरुद्ध गाली गलौज गर्न लगाएर त्यो भिडियो हाल्नुहुन्छ। त्यो पनि मलाई भित्र आभास भयो र भएको पनि त्यस्तै रहेछ। म हिँडेपछिको त्यहाँ केही बकवासहरू पनि देखाइएको छ, तपाईँ हेर्नुहोला। अहिले त भिडियो डिलिट गरिएको छ होइन, त्यो शर्त उहाँहरूले पालन गर्नुभएको छ। र मैले के सोचेँ भने अब यहाँ केही न केही चाणक्य नीति अप्नाउनु पर्छ, यहाँ मार्क्सवादले मात्रै पुग्दैन भन्ने लागिसकेपछि अब अलिकति केही ट्रिक प्रयोग गरेँ मैले। म फर्केर आएँ, मलाई लाग्यो अर्को भिडियो नबनाइकन यो भिडियो रिप्लेस गर्दैनन् भन्ने लाग्यो। अनि मैले तुरन्त त्यो भिडियो डिलिट गर्नुहोस् भने। अनि सुरुमा त उहाँहरूले कतिसम्म छक्क्याउनु हो भने डिलिट भइसक्यो हेर्नु न हेर्नु न भनेर अरू देखाउनु भयो। ठ्याक्कै एउटा भिडियोदेखि त्यही भिडियो जस्तो लाग्यो, त्यो डिलिट गर्नुहोस् न भनी मरिगए उहाँहरूले, ज्यान गए, मान्नु भएन। तर त्यसपछि मलाई के लाग्यो भने यो भिडियो वास्तवमै भन्ने हो भने यो षड्यन्त्रकारी ढङ्गले मलाई फसाउन खिचिएको हो, त्यसकारण यो कुनै पनि हालतमा डिलिट हुनुपर्छ भन्ने मलाई लागिसकेपछि उहाँहरू आध्यात्मिक मान्छे, म भौतिकवादी मान्छे, एकचोटि यो तामा तुलसी भाग्ने क्रिया कसम खाने कुरोले मान्छेलाई फत्रकै गलाउँछ यो। अनि त्यसपछि मैले त्यहाँ क्रिया खुवाउनको लागि अनि उहाँहरूलाई प्रतिबद्ध बनाउनको लागि एउटा खालको त्यो ट्रिक गरेँ र तपाईँ क्रिया खानुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यो नगरेमा यसो हुन्छ भन्ने, त्यो चाहिँ मेरो के भने एउटा ट्रिक हो। हेर्नुहोस्, मैले त्यो ट्रिक प्रयोग गरेँ। अनि त्यसपछि त्यो गरिसकेपछि पनि मैले त सोचेको थिएँ। अनि त्यसपछि उहाँले यो भिडियो डिलिट भयो भन्नुभयो, डिलिट भयो भन्नुभयो। अनि त्यसपछि मैले गएर हेर्दा डिलिट भएको हो कि जस्तो पनि लाग्यो मलाई। ठ्याक्कै फेरि म डिबेट सेयर गर्न बसेँ। उहाँले कसरी क्वेसन गर्नुभयो भने त्यति त हामी बुझ्छौँ नि। अनि त्यसो भए पुण्यजी तपाईँको अभियान चाहिँ अगाडि बढ्ने हो, अब यो जाँड रक्सी चुरोट बिडीवाला अभियान तपाईँको अगाडि बढ्न लागेको हो भन्नुभयो। अनि मैले के भने भने होइन, यो भिडियो डिलिट भएर रहन्छ, मैले बुझिसकेँ। किनभने तपाईँले यदि डिलिट हुन्थ्यो भने उहाँले के भन्नुभयो भने अब सुरुदेखि फेरि स्टार्ट हुन्छ, त्यो भिडियो डिलिट भइसक्यो भन्नुभयो। अब फेरि उहाँले कुनै सम्बोधन भूमिकै नबाँधिकन एक्कासी अनि त्यसो भए तपाईँको यो अभियान अगाडि बढ्ने हो पुण्यजी, कसरी अगाडि बढ्छ तपाईँको यो अभियान भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मलाई के लाग्यो भने यो भिडियो डिलिट गरिएको छैन, बिचमा जोडिन्छ भन्ने लागेपछि कृपया यो नगरौँ, त्यो भिडियो डिलिट नगरिकन म बस्दै बस्दिनँ भनेर फेरि अडान लिएँ। फेरि त्यहाँ त्यही कुरा भयो र त्यो चाहिँ उहाँहरूले केही पनि देखाउनु भएन। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा अपुरो राखियो, मैले दिएको जवाफ देखाइएन, सबै कुरो त्यहाँ तिकडम गरिएको छ, चलाखी प्रयोग गरिएको छ। र एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ, त्यसपछिको स्थिति के भयो भने उहाँले फेरि अर्को बुद्धि प्रयोग गर्नुभयो। यसो जानुभयो क्यामेराको छेउमा, ल डिलिट भयो, अब चाहिँ सुरुदेखि गरौँ है भन्ने एक खालको नाटक भयो। त्यो नाटक मञ्चन भयो। अनि त्यसपछि 40-45 मिनटको अर्को भिडियो लिनुभयो उहाँहरूले र त्यो चाहिँ सुरुदेखि अन्तिमसम्म उहाँ बोलेको कुरा त्यहाँ देखिन्थ्यो, होइन उहाँले भिडियो खिचेको देखिन्थ्यो त्यहाँ। अनि मलाई लाग्यो अब उहाँहरूले इमान्दारीपूर्वक सेकेन्ड भिडियो जो खिचिएको थियो त्यसमा अलिअलि गाली गलौज भए पनि मैले पनि आफ्नो कुरा बहुत स्पष्टसँग राखेको थिएँ र त्यहाँ पनि गाली गलौज थियो। त्यहाँ के भनिएको थियो भने तपाईँ दल, उहाँहरूको त एकदम तानाशाही हुङ्कार ती महानुभावको, दल हुनु हुँदैन, दलमा बस्नु हुँदैन, दलमा बस्नु यस्तो हो उस्तो हो भनेर दल छोड्नुपर्छ भन्ने टाइपको भयो इन्टरप्रिटेसन भयो। मैले भने नेपालको लागि नेपाली अभियान राजनीतिक अभियान हो कि होइन भनेपछि होइन भन्नु हो, तर त्यो वास्तवमै एक प्रकारको पोलिटिकल अभियान हो र त्यो सरकारलाई बदनाम गर्ने अनि देशी विदेशी अनेक सङ्घ संस्थाहरूबाट इन्फ्लुएन्स भएको त्यो आन्दोलन हो। र त्यसको विषयमा म धेरै जान चाहन्न, म फेरि पनि भनौँला। र मैले उहाँलाई के भने भने तपाईँहरू राजनीति गर्दैनौँ भन्नुहुन्छ, तर तपाईँ राजनीति नै गरिरहनु भएको छ। तपाईँलाई मैले भनेको हो कि होइन यहाँ पोलिटिकल कुरा नगरौँ भनेर, विशुद्ध समाजसेवाको कुरा गर्ने भनिसकेपछि उहाँले के भन्नुभयो भने एकदमै दललाई उहाँले घृणा गरिसकेपछि मैले भने यो त एकदलीय निर्दलीय व्यवस्था, पञ्चायती व्यवस्था ल्याउनुपर्छ भन्ने आग्रह हो। बहुदलीय व्यवस्थामा लोकतन्त्रमा दल हुँदैन, अनि दलमा आबद्ध भएको मान्छे पो लोकतन्त्रको एउटा अगुवा हुन सक्छ। यो कुरालाई चाहिँ तपाईँले किन बिर्सिनुहुन्छ भनेर मैले यसो भनिसकेपछि उहाँसँग त्यसको जवाफ थिएन। त्यो भिडियो उहाँहरूले फेरि हाल्नु भएन। अनि बेलुका गइसकेपछि साथीहरूले भन्नुभयो यस्तो यस्तो गरेको रहेछ भनेर टेलिफोन गरिसकेपछि म त छक्कै परेँ। तर एउटा कुरा के भने म आत्मविश्वासले भरिएको मान्छे हुँ, मैले गल्ती गरेको छैन, नबिराउनु नडराउनु। केही मानवीय भुलहरू हुन सक्छन्, काम गर्ने क्रममा हामी देवता होइनौँ, त्यसकारण लेनिनले भने जस्तै केही भुलहरू हुन सक्छन्। तर हेर्नु साङ्गो पाङ्गो कुरा यही हो। त्यसपछिको घटना, अनि मैले फोन गरेँ सम्बन्धित साथीलाई, उहाँले कतिसम्म कस्तो अनौठो कुरा गर्नुभयो भने ओहो मैले त लगेर क्यामेरा दिएँ, हालिदिएछन्, म त त्यहाँ थिइनँ भन्न थाल्नुभयो। अचम्म लाग्यो मलाई, इन्टरभ्यू लिने मान्छे उहाँ, अनि त्यसपछि क्यामेरा दिएँ भनेर उहाँले त सहज ढङ्गले लिनुभयो। मैले के भने भने यसलाई तपाईँले सहज रूपमा नलिनुहोस् है, मैले बुझिहालेँ यो ठुलो षड्यन्त्र हो र यो ठुलो डिजाइनमा तयार भएको छ। किनभने त्यो साथी जो त्यहाँ मिडियाको एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो अस्ति पुल्चोकको पत्रकार सम्मेलनमा जाँदाखेरि ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीले यिनीहरूलाई उहाँ त्यो महाशयलाई भनेकै हामीले सुनेका छौँ भनेर भनिदिनु हो क्या। भनिसकेपछि अब मलाई के लाग्यो भने यो पुरा सेटिङ र डिजाइनमा छ। यहाँ राजावादी पनि छन्, यहाँ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू पनि छन्, यहाँ टोटल शक्ति लाएर पुण्य गौतमलाई घेराबन्दी गर्ने र अनावश्यक रूपमा विवादमा फसाउने एउटा षड्यन्त्र हुँदैछ भन्ने मलाई लागिसकेपछि अनि उहाँले आफ्नो एकजना आफन्त त्यही मिडियासँग सम्बन्धित अर्को व्यक्तिको नम्बर दिनुभयो। फोन गर्छु फोन अफ छ। ल हेर्नुहोस् यहाँ कस्तो खालको कुरा छ। अनि त्यसपछि राति पनि उहाँको फोन खुल्ला भएन। मैले राति पनि एकचोटि गरेका थिएँ, म्यासेज गरेँ, म्यासेज रिप्लाई भएन, केही पनि भएन। मैले एनटिसीको नम्बरबाट उहाँलाई एसएमएस पठाएँ, म फलाना हुँ, मेरो प्लिज फोन रिसिभ गरिदिनुहोस्, फोन खोल्नुहोस् भनेर। तर उहाँको फोन खुलेन, बिहान पनि खुलेन, 10 बजेसम्म उहाँको फोन खुलेन। अनि त्यसपछि सम्बन्धित जुन साथीले इन्टरभ्यू, मैले त्यसपछि उहाँ सम्बन्धित साथीलाई फोन गरेर के भने भने अब म कोर्ट जान्छु, सारा मिडियालाई आफ्नो कुरा राखिदिन्छु भनिसकेपछि सायद उहाँ अलिकति हच्किनुभयो र उहाँले त्यो भिडियोलाई सर्वप्रथम उहाँले प्राइभेटमा राख्नुभएछ। प्राइभेटमा राख्नुभयो, भिडियो देखिएन। तर फेरि 2 घन्टापछि त भिडियो देखिन्छ, 1-2 घन्टापछि आश्चर्य भयो। अनि मैले साँच्चै नै अब म कोर्टमा जान्छु, अदालत जान्छु र मिडियालाई सारा कुरा भनिदिन्छु त यो विषयमा भनिसकेपछि उहाँले के गर्नुभयो भने त्यसो हो भने हामी तपाईँसँग एउटा सम्झौता गर्छौँ, ठिकै छ भन्नुभयो। आउनुभयो, त्यसपछि मजासँग कुराकानी भयो, चिया खाइयो र म त्यसलाई चाहिँ त्यसप्रति चाहिँ उहाँप्रति धन्य छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने नेगोसिएसन भयो, त्यहाँ वार्ता हुँदाखेरि उहाँहरूले पनि आफ्नो कमजोरी महसुस गर्नुभयो, हामीले हाल्नु हुँदैन थियो, वास्तवमै यो गर्नु नहुने काम गरेछौँ भन्ने उहाँले पनि रियलाइज गर्नुभयो।
मैले पनि आवेशमा आएर केही एक दुईटा कुरा भने कि त्यो कुरा रियलाइज गरेँ। रियलाइज गरिसकेपछि दुवैको बिचमा त्यहाँ चिया खाने काम भयो र उहाँले तुरुन्तै त्यहाँबाट अरू मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, हाम्रो आनन्दराम पौडेलजी लगायतको व्यक्तित्व हुनुहुन्थ्यो। मैले त के भनेको थिएँ भने अब मिडियामा हामी दुवैजना प्रस्तुत हौँ है, डिलिट गरिएको कुरासहित भनेपछि उहाँको त्यो चाहना भएन। र मैले के भने भने म एउटा धर्म निर्वाह गर्छु कि तपाईँको मिडियाको र सम्बन्धित साथीको नाम काहीँ पनि भन्दिनँ, किनभने त्यो मेरो धर्म हो, त्यसलाई म निर्वाह गर्छु भनेको छु र मैले अहिले पनि त्यो पालन गरिरहेको छु। र त्यसपछि त्यो भिडियो डिलिट भयो र म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा के छ भने त्यो धेरै ढिलो डिलिट भयो, डिलिट अलि चाँडो गर्नु पर्थ्यो, त्यो आपत्तिजनक। र एउटा कुरा के छ भने उहाँले जसरी त्यो महसुस गर्नुभयो नि पछि त्यो भिडियो हाल्नै नहुने थियो, हामीबाट हालियो भन्ने उहाँलाई ठुलो महसुस भएछ। र मैले पनि हो केही कुरा आवेशमा आएर ठ्याक्कै म सोझो छु, निर्दोष छु, त्यसकारण कहिलेकाहीँ फ्याट्ट बोल्छु, त्यसरी बोल्नु नहुने रहेछ, रिजर्भ बस्नुपर्ने रहेछ भन्ने महसुस चाहिँ गरेको छु। तर म सत्यको पक्षमा छु, इन्साफको पक्षमा छु, न्यायको पक्षमा छु, उहाँहरूप्रति पूर्वाग्रही छैन। उहाँहरूलाई भोलि मद्दत गर्छु, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँहरू पनि अगाडि बढ्नुहोस्, उहाँहरूको पनि सफलता होस्, यही चाहन्छु।
जस्तो अब तपाईँले केही दिन अगाडि आफ्ना विभिन्न मागहरू राख्दै आफ्नै अपहत्याको कुरा नि घोषणा गर्नुभएको थियो, तर अहिले चाहिँ तपाईँले चाहिँ म अब अपहत्या गर्दिनँ भनेर भन्नुभएको छ। के सरकारले तपाईँको माग पुरा गर्यो?
हो, यो विषयमा मैले कुराकानी गरेको थिएँ र मैले भनेको थिएँ मेरो कुनै पनि माग सम्बोधन भएन भने, याद गरियोस्, कुनै पनि भन्नाले त्यहाँ एउटा माग पनि हुन सक्थ्यो, एउटा माग सम्बोधन भएमा पनि मेरो अपहत्या स्थगित हुन सक्थ्यो र भयो पनि। कुनै पनि माग सम्बोधन नभएमा म अपहत्या गर्छु भनेर मैले भनेको थिएँ। तर खुसीको कुरा तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, बाँचेर धेरै गर्नु छ, म धेरै अगाडि तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर यो देशको निम्ति, जनताको निम्ति, राष्ट्रको निम्ति, समाजवादको निम्ति, जनताको निम्ति, निमुखाहरूको निम्ति मैले धेरै काम गर्नु छ। त्यसकारण म उत्साहित भएर फेरि मैले अपहत्या गर्छु भन्दा पनि मैले कुनै त्यस खालको कायरता प्रदर्शन गरेको थिइनँ। हाँसी हाँसी देश र जनताको लागि सेक्रिफाइस गर्ने एउटा घोषणा, एउटा मैले त्यो खालको त्यतिखेर मैले वास्तवमै मेरो माग पुरा नभएमा यस्तो हुनसक्छ भनेको थिएँ। तर तपाईँलाई एउटा मैले खुसीको कुरा सेयर गरौँ कि मेरो माग सुनवाई भयो र सम्बन्धित सरकारवाला पक्षबाट मलाई तपाईँको माग एउटा त सम्बोधन भइसकेको छ, अरू पनि सम्बोधन हुने क्रममा छ। त्यसकारण तपाईँले यो स्थगित गर्नुहोस्, त्यो खारेज गर्नुहोस्। अब अपहत्या गर्ने तपाईँले चेष्टा त्यो मागलाई स्थगित गरी भन्ने सार्वजनिक घोषणा गर्नुहोस् भन्नुभयो र तपाईँका अरू पाइपलाइनमा रहेका मागहरू पनि हाम्रै माग हो, यही देशभक्त सरकारको माग हो, हामी समाजवादी हौँ। त्यसकारण जनताको खाना नाना छाना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको पक्षमा हामी खडा छौँ। त्यसकारण तपाईँको माग हामी अवश्य पनि बिस्तारै पुरा गर्नेछौँ भनेकोमा म एकदम आभारी छु, अनुग्रहित छु। यो देशभक्त वामपन्थी सरकार र हाम्रा नेकपाका प्रतिबद्ध नेता कार्यकर्ताहरू र विपक्षी दलका पनि कतिपय नेता कार्यकर्ता, मेरा देश विदेशमा रहेका लाखौँ लाख फ्यान शुभेच्छुकहरू र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि ठिक छ, तपाईँले यो आफ्नो मागलाई त उठाइरहनु भएको छ, यो देश र जनताको निम्ति ठिकै छ, तर तपाईँको त्यो घोषणालाई स्थगित गर्नुहोस् भनेर भन्नुभयो। त्यो के थियो त मेरो माग? अब मागको विषयमा म सरसर्ती भनेर अन्तिममा केही यो कुरा बिट मार्न चाहन्छु। मेरो एउटा माग थियो, केही मागहरू छन्, सूत्रबद्ध ढङ्गले मैले तपाईँलाई भनौँ।
हुन्छ, संक्षिप्तमा भन्नुहोस्।
हजुर, यो भारत लगायत मुलुकबाट भित्रने तरकारी, फलफुल, खाद्यान्नमा मिसिएको विषादी पुनः परीक्षण गरियोस्। अब यो माग चाहिँ वास्तवमै यो लेखिरहँदा नै पुरा भएको रहेछ। मैले अपडेट गरेको थिइनँ त्यति कि मलाई पछि भिडियोमा मैले हेरेँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसपछि वरिष्ठ नेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायतका वरिष्ठ नेता कमरेड प्रचण्ड सहितका नेता र मन्त्री कमरेडहरूले पनि यसमा प्रतिबद्धता जनाउनु भएको रहेछ र पुरा गर्छौँ। अब हामी यो विषादी परीक्षण फेरि गर्छौँ, सीमामा क्वारेन्टाइन चेकपोस्ट राख्छौँ, 1 नम्बर प्रदेशमा त राखी पनि सकिएको छ भनिसकेपछि मैले त पुनः परीक्षण गर्ने घोषणा गरियोस् भनेको थिएँ, घोषणा भइसकेको रहेछ। नम्बर 1 मेरो पहिलो माग नै पुरा भएको रहेछ। त्यसकारण म अब अपहत्यबाट मुक्त भएँ, मेरो त्यो अपहत्यको घोषणा खारेज भयो र मेरो यो माग पुरा भएछ। एउटा कुरा त्यो।
दोस्रो मैले के भनेको थिएँ भने माननीय गगन थापा सन् 2008 देखि अमेरिकी दूतावासको प्रमुख सम्पर्क व्यक्ति र सूचनादाता भएको पोस्ट खबर अनलाइनमा प्रमाणसहित प्रकाशित भएको छ। उहाँको बारेमा अब एउटा कुरा मैले के भनिरहेको छु भने एउटा माग राखेको छु गगन थापा, माननीय गगन थापाजीको विषयमा जब यो प्रश्न र कन्ट्रोभर्सी उठेको छ, विवाद उठेको छ भने अब उहाँ अमेरिकी दूतावासको प्रमुख सम्पर्क व्यक्तिको रूपमा उहाँ तलबी रूपमा खटिनु भएको छ भने उहाँ सांसद र मन्त्री पनि हुनुभयो, सांसद हुन योग्य हुनुहुन्छ कि हुनुहुन्न उहाँले नै विचार गर्ने कुरा हो। अरू देशमा भइदिएको भए वास्तवमा जिम्मेवारीको हिसाबले आफै राजीनामा दिन्थे, तर नेपालमा त्यस्तो नैतिक जिम्मेवारी लिने चलन छैन। उहाँले पनि त्यो नैतिकता देखाउन सक्नु भएन। हामी भन्न चाहन्छौँ सरकार, मन्त्री परिषद र सम्बन्धित सरकारवाला निकायले माननीय गगन थापामाथि गम्भीर छानबिन गरोस् र छानबिन गरिसकेपछि यदि गगन थापा निर्दोष साबित भयो भने उनलाई क्लिन चिट दियोस्। हामी पनि स्याबास भन्नेछौँ, क्या बात भन्नेछौँ, वाह गगन थापाजी भन्नेछौँ र उहाँको पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। यदि उहाँ दोषी देखिनुभयो भने उहाँलाई सांसदबाट निलम्बन गरेर राज्य विरुद्धको यो अपराध हो, सूचना बेचेको आरोपमा यदि यो प्रमाणित भयो भने, किनभने त्यो प्रमाणित हुने खालको प्रमाणसहित त्यहाँ छ। त्यो पोस्ट खबरमा म स्क्रिनसट पनि तपाईँहरूलाई देखाउन सक्छु, अहिले अब राति छ, म देखाउँला, तपाईँहरूले खिच्न सक्नुहुन्छ। पोस्ट खबरमा जानुहोस्, मेरो टाइमलाइनमा पनि छ। त्यहाँ 2008मा अहिलेको राजदूत ऱ्यान्डी बेरी त्यतिखेर डेपुटी चिफ अफ मिसन हुनुहुँदो रहेछ, उहाँले गगन थापालाई की कन्ट्याक्ट पर्सन अर्थात् मुख्य स्रोत व्यक्ति अथवा सूचनादाताको रूपमा गगन थापाले सूचना दिन्थे अमेरिकालाई भनेर त्यहाँ बकैदा उनीले नेपालको सबै सूचनाहरू दिन्थे, अर्थात् अलिकति खरो भाषामा भन्दा बेच्थे भन्ने कुरा त्यहाँ उल्लेख छ र त्यो आधारमा उहाँमाथि छानबिन गरियोस्। निर्दोष साबित हुनु हो भने कोही बात छैन, हामी स्याबास भनौँला। दोषी साबित हुनु हो भने उहाँलाई सांसद पदबाट निलम्बन गरेर अनि कारवाहीको प्रक्रिया अगाडि बढाइयोस्। तेस्रो मेरो माग के थियो भने यो मागको विषयमा पनि सुनवाई भएको छ। हामी तपाईँको यो मागको सुनवाई गर्छौँ र यो प्रक्रिया हामी अगाडि बढाउँछौँ भन्नुभएको छ। तेस्रो कुरो के छ भने युट्युब र अनलाइन मिडियालाई पहिला यो कानुनी प्रक्रियामा ल्याउने, दर्ता प्रक्रियामा ल्याउने, त्यसपछि त्यसलाई क प्लस क ख ग वर्गमा वर्गीकरण गरी विज्ञापन पनि दिइयोस् र पत्र पत्रिका र टिभीलाई जस्तै नियमित रकम उपलब्ध गराइयोस्। अहिले जुन सरकारले उपलब्ध गराउने गरेको छ लोक कल्याणकारी बजेटमा, त्यसलाई व्यवस्थापन गरेर युट्युबलाई पनि र अनलाइनलाई पनि नियमित रूपमा रकम दिइयोस्। अर्को मेरो माग छ क प्लस क ख ग घमा वर्गीकरण गरिएका पत्र पत्रिका र टिभीलाई दिने नियमित रकममा 25% वृद्धि गरियोस्। अहिले त्यो रकम वृद्धि गरियोस् भन्ने मेरो अर्को माग छ। र अर्को मेरो माग के छ भने प्रत्येक प्रदेशमा पत्रकार, कलाकार, लेखक, साहित्यकार लगायत सेलिब्रेटीहरू, समाजका गण्यमान्य मान्छेहरू जाँदाखेरि उहाँहरूको निम्ति फ्रीमा खाना बस्न सुविधा सम्पन्न गेस्ट हाउस बनाइयोस् र उहाँहरूलाई बाँसको र घाँसको समस्या नपरोस्, त्यहाँ खर्च रुपियाँ खर्चिएर उहाँहरूले दुःख पाउनु नपरोस्। प्रत्येक प्रदेशमा पत्रकार, लेखक, कलाकार, साहित्यकार लगायतका समाजका गण्यमान्य मान्छेलाई त्यहाँ गेस्ट हाउसको व्यवस्था होस्। अर्को मेरो के छ भने गरिबहरूको उपचार र सेवा सुविधाको निम्ति सरकारले बजेटमा प्रत्येक वर्ष 5 अर्बको गरिब तथा विपन्न उद्धार कोष स्थापना गरोस्, प्रधानमन्त्रीको मातहतमा राखेर त्यसलाई सञ्चालन गरियोस् र म भन्न चाहन्छु एउटा ग्लोबल फन्ड पनि बनाइयोस्। प्रधानमन्त्रीको मातहतमा सञ्चालन हुने गरी अर्थमन्त्री सहित सदस्य भएको एउटा ग्लोबल फन्ड, जहाँ भोलि मानव बिल गेट्स अथवा अम्बानीले अरबौं रुपियाँ दान गर्न चाह्यो भने पनि त्यहाँ आओस् र गरिबको कल्याणको निम्ति त्यो खर्च होस्। अर्को मेरो माग के छ भने पत्रकार, कलाकार, लेखक, साहित्यकार लगायत समाजका विविध फिल्डका सेलिब्रेटी गण्यमान्य मान्छेहरूको उहाँहरूसँग उपचार गर्ने खर्च नहुन सक्छ, त्यसकारण उपचार र कल्याणको निम्ति छुट्टै 1 अर्बको अर्को कोष पनि खडा गरियोस्। र अर्को मेरो माग के छ भने जस्तो सामाजिक सुरक्षा अन्तर्गत सरकारले मजदुर, किसान र बेरोजगारहरूलाई विशेष व्यवस्था गर्ने र बेरोजगारहरूलाई भत्ता दिने कुरा गरेको छ, त्यो सबै ठाउँमा लागू गरियोस् र त्यसलाई सार्वजनिक रूपमा लागू गरेर भत्ता पाएको त्यो सूचना पनि जनतालाई दिइयोस्, कसले पाए त्यसको पनि एउटा लगत राखियोस्। अर्को मेरो माग के छ भने वैदेशिक रोजगारीमा गएका लाखौं लाख देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीको लागि नेपालमै अवसर सृजना गरियोस्। उनीहरू नेपालमा आउँदा उनीहरूको काम सिपको सदुपयोग हुने गरी केही रोजगारीको प्रबन्ध होस् र उनीहरूलाई सम्मानपूर्वक बाँच्ने अवसर प्रदान गरियोस्। अर्को मेरो माग के छ भने उच्चस्तरीय यो सुकुम्बासी समस्या आयोग जो बनेको छ त्यसले प्रत्येक गरिब निमुखा र सुकुम्बासीहरूको निम्ति कमसेकम एक टुक्रा घडेरी भने पनि व्यवस्था गरोस्, सरकारको यो प्रतिबद्धता पनि छ। र मेरो लास्टमा एउटा के माग छ भने जसरी भेनेजुएलाका लेजेन्डरी तत्कालीन राष्ट्रपति ह्युगो चावेजले पचासौँ हजार गरिबको निम्ति छुट्टै अपार्टमेन्ट खडा गरेर गरिब निमुखा सडकमा एकदमै भोकभोकै बसेका अपाङ्ग अपाइज अपहेलित मान्छेहरूलाई जसरी उहाँले अपार्टमेन्टमा गरिबहरूको निम्ति छुट्टै अपार्टमेन्ट स्थापना गरेर उनीहरूको गाँसबासको प्रबन्ध गरिएको थियो, गरिबीको रेखामुनि रहेका सडक बालबालिका अनि सडकमा भौतारिएका बालबालिका, असहाय वृद्ध वृद्धा र गरिबीको रेखामुनि रहेकाहरूलाई चाहिँ प्रत्येक अस्पतालमा फ्रीमा उपचार होस् र निःशुल्क उनीहरूलाई शिक्षा स्कुल कलेज विश्वविद्यालयसम्म प्रदान गरियोस्। र अन्तिममा मेरो के छ भने मैले अघि पनि तपाईँलाई भने अब हजारौंको सङ्ख्यामा त्यस्ता सडक बालबालिकाहरू हुन सक्छन्, अनि त्यसपछि अपाङ्ग वृद्धहरू हुन सक्छन्, केही हजारको सङ्ख्यामा हुन सक्छन्। उनीहरूलाई पुनर्स्थापित हुने गरी सुविधा सम्पन्न अपार्टमेन्ट बनाएर सरकारले त्यहाँ उनीहरूलाई गाँसबासको प्रबन्ध मिलाओस्। र मैले यो माग राखेको थिएँ। मैले व्यक्तिगत रूपमा एउटा पनि माग राखेको छैन, तपाईँहरूले देखिहाल्नुभयो, एउटा माग पुरा भयो। यो युट्युब च्यानलहरूलाई पनि एउटा फर्मेटमा ल्याएर, एउटा प्रक्रियामा ल्याएर, वर्गीकरणमा राखेर सुविधाहरू दिने, पैसाहरू दिने, रकम उपलब्ध गराउने यो प्रतिबद्धता सरकारले पुरा गर्छौँ। यो पाइपलाइनमा छ, अनलाइन युट्युबमा पनि हामी गर्छौँ भनेर त्यो खालको सम्बन्धित सरकारवाला निकायबाट कुरा आइसकेपछि म खुसी छु। अब यहाँ प्रेस काउन्सिल पनि जोडिन्छ, अरू पनि जोडिन्छ सरकारवाला निकाय भन्नाले। र सुविधा सम्पन्न गेस्ट हाउस बनाउने कुरा पत्रकार लेखकको निम्ति त्यो कुरा पनि जायज छ र त्यो हुन्छ, त्यो माग पुरा हुन्छ भनिएको छ। र अर्को कुरा के छ भने मैले तपाईँलाई भनौँ कि यो बेरोजगार युवाहरूलाई सामाजिक सुरक्षा अन्तर्गत जुन सुविधा दिने कुरा छ, जुन खालको भत्ता दिने कुरा छ, त्यो पनि व्यवस्थापन हुन्छ भनिसकेपछि प्राय मैले अब यो जुन मेरो निर्णय छ त्यसलाई फिर्ता लिएको छु। त्यो मेरो अपहत्यको निर्णय खारेज भएको छ। अब म नयाँ जीवन प्राप्त गरेर अगाडि बढिरहेको छु। देशको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति बाँचेर केही गर्नुपर्छ भन्ने उत्साह म हर हमेसा बुलन्द गर्ने गर्छु, गरिरहेको छु। र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै मिडियाले आवाज बुलन्द गरेको हुनाले यो माग मेरो लगभग पुरा भएको छ, एउटा माग पुरा भइसकेको छ। कुनै पनि माग पुरा नभएमा भन्ने मेरो एउटा शर्त थियो, माग पुरा भएको छ र अरू पुरा हुने क्रममा छ। यो देशभक्त समाजवादी सरकार जनताको निम्ति, देशको निम्ति, गरिबको निम्ति मैले आखिर सरकारकै घोषणापत्र अनुसार, सरकारकै प्रतिबद्धता अनुसार, सरकारले व्यक्त गरेको प्रतिबद्धता र बाचालाई नै मागको रूपमा राखेको हुँ, कुनै नौलो माग छैन। त्यसकारणले गर्दाखेरि यो सबै सरकारको प्रतिबद्धतालाई छिटोभन्दा छिटो कार्यान्वयन गराउन मैले सहयोग गरेको हुँ। म एक हातमा कम्युनिस्ट पार्टी, एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय नेपाली झन्डा, अर्को हातमा कम्युनिस्ट पार्टीको झन्डा लिएर हर हमेसा देश र जनताको निम्ति समर्पित एउटा अनुशासित, निष्ठावान, प्रतिबद्ध देशभक्त कम्युनिस्ट कार्यकर्ता अथवा नेता जे भन्नुहोस् त्यो हुँ र म हमेसा अगाडि बढिरहन्छु।
अब अन्त्यमा पनि छौँ हामी, यो त समग्र विषयमा कुराकानी भयो। अब पुण्य गौतमको एउटै मात्र मिसन के हो त?
मिसन नेपाल,
तपाईँ
मिसन समाजवादी आन्दोलन। म देश, जनता, समाजवादी आन्दोलन, कम्युनिस्ट पार्टी र तमाम खाले गरिब, उत्पीडित, निमुखा, भोका नाङ्गा, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको अभावमा तडपिएका, खाना नाना छानाको समस्या झेलिरहेका हर नेपाली, नेपाली मात्रै होइन संसारभरिको उत्पीडित मान्छेप्रति म प्रतिबद्ध छु र उनीहरूको सेवा गर्नु देशभक्त नेपालीको दायित्व हो र त्यो दायित्व पुरा गर्छु। म हरेक निमुखा, होचा, अर्गेला, अन्यायमा परेका, पिल्सिएका, अत्याचारमा परेका गरिब उत्पीडित वर्गको निम्ति, जातिको निम्ति जीवनभर सङ्घर्ष गर्नेछु। उहाँहरूको मुक्तिको निम्ति म जुन ठाउँमा बसेर भने पनि, चाहे भोलि सत्तामा पुगौँ या सडकमा बसौँ, हिलोमा बसौँ, धुलोमा बसौँ, चटाइमा बसौँ, सत्तामा बसौँ, जहाँ पुगेर भने पनि मैले गरिब नेपाली जनताहरूको र समस्त नेपाली जनताहरूको कल्याणको निम्ति मैले मानवताको निम्ति, समाजवादको निम्ति आफूलाई जीवनभर सक्रिय र समर्पित गर्नेछु। यो मौका दिनुभयो, धन्यवाद।
हुन्छ, यहाँलाई पनि विशेष धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हस्।